यो पृथ्वीकै विरल व्यक्तिहरू, हाम्रा पूर्वजहरू, हाम्रा ऋषिहरू, जसले धन सम्पत्तिलाई पूजा गर्न सिकाए। धनको पूजा गर्नु यानि त्यसलाई आफ्नो जीवनमा धारण गर्न सिक्नु। धेरै संस्कृतिहरू बने, त्यागवादी संस्कृतिहरू। यो छोड्यो भने मोक्ष हुन्छ, यो छोड्यो भने तिमीले ईश्वर पाउँछौ, यो छोड्यो भने तिमीले देवता पाउँछौ, यो छोड्यो भने सुख पाउँछौ। त्यसरी सिकाउने नकारात्मक संस्कृतिहरूलाई चिरेर धन सम्पत्ति, सम्पन्नता, समृद्धि, जीवनको वैभवलाई पूज्य, पूजा गर्न योग्य मान्ने एउटा विराट संस्कृतिको आज यो उद्घाटन भएको दिन हो। लक्ष्मी पूजाको हार्दिक मङ्गलमय शुभकामना। मैले जीवनमा लक्ष्मीको आराधना गर्न सिके भने मात्रै नारायण भएको ठाउँमा पुग्दछु। नारायण यानि मोक्ष, लक्ष्मी यानि प्रकृति। प्रकृतिको आराधना, मसँग जे छ त्यसको आराधना र म जे बन्न चाहन्छु त्यसको आराधना गरेँ भने मात्रै म जे हुँ त्यो खोजी गर्न सकिन्छ। यी चारवटा रात्रिहरू अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। पहिलो हो मोहरात्रि, कृष्ण जन्माष्टमीको रात्रि। दोस्रो नवरात्रि मध्येको कालरात्रि छ। त्यसपछि तेस्रो यही लक्ष्मी पूजाको, यसलाई सुखरात्रि भनिन्छ। त्यसपछि चौथो हो शिवरात्रि। यो सुखरात्रि किन भनियो भने नि, मनुष्य, हे मनुष्य, तिमीले चाहेको सुख, तिमीले चाहेको धन सम्पदा सिर्जना गर्न सक्ने क्षमता तिमीभित्रै छ है भनेको। तिमी यो कति आर्जन गर्न सक्छौ यो धन भनेको। यो सम्झ, हेर, तिमी साक्षात ईश्वरको अंश हौ र तिमीले जीवनमा चाहे जति धन सम्पदा, सुख, वैभव आर्जन गर्न सक्छौ। तिमी कुनै अभावको, गरिबीको, विपन्नताको, रोगको, दुःखको जीवन जिउनु पर्दैन। ऋषिहरूको यो बाटोले एउटा महान लक्ष्य दिन्छ जीवन। व्यक्तिलाई, संस्थालाई, परिवारलाई, देश र समाज, पुरै विश्वलाई लक्ष्य दिन्छ कि तिमी छिटो तिमी छिटो ऐश्वर्यले भरिपूर्ण बन। महालक्ष्मीको आन्तरिक साधना, त्यसको प्रयोग, त्यसबाट कसरी जीवनमा सम्पन्न हुने, यो त हामी जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रममा गर्छौँ। त्यसकारणले खास भनियो भने हाम्रो ऐश्वर्य विज्ञान चाहिँ यो लक्ष्मी पूजा हो। जीवन विज्ञानको ऐश्वर्य विज्ञान चाहिँ लक्ष्मी पूजाको व्यवहारिक रूप हो कि कसरी लक्ष्मी सिर्जना गर्ने जीवन। फेरि लक्ष्मीमा धन मात्रै पर्दैनन्, लक्ष्मी त पुरै प्रकृति हुन्। यसमा त के के पर्छ, के के पर्छ? आफ्नो स्वास्थ्य, आफ्नो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आफ्ना सम्बन्ध, आफ्नो क्षमता, आफ्ना गुणहरू, आफ्नो ध्यानको क्षमता, धन सम्पत्ति सबै पर्छ। एउटा सर्वाङ्गीण बाटो हो यो, एकदम अधुरो बाटो होइन। अब यसैलाई चक्र विज्ञानको आधारमा बुझौँ ल। हाम्रो ऊर्जा जब तलका तीनवटा चक्रलाई भेदन गरेर चौथो चक्र अनहद चक्रमा पुग्छ, त्यतिखेर जब जीवनमा व्यक्तित्वको विकास हुन्छ नि, त्यो महालक्ष्मीको विकास भएको हो। महालक्ष्मी मध्यकी देवी हुन्, महाकाली मणिपुर र तलका चक्रहरूकी देवी हुन्, महालक्ष्मी हृदय चक्रकी देवी हुन्, अनि महासरस्वती योभन्दा माथिका चक्रहरूकी देवी हुन्। त्यसकारणले महालक्ष्मी ठिक मध्यमा पर्छिन् र चक्र विज्ञानको चौथो दिनमा हामी यही साधनामा पुग्दछौँ। यो मनुष्यभित्रको ऊर्जा हेर्नुहोस् त, आज तपाईँभित्रको ऊर्जा तनाव, चिन्ता, अशान्ति बनिरहेको छ। तपाईँभित्रको ऊर्जा गुनासो बनिरहेको छ। तपाईँभित्रको ऊर्जा वैमनस्य बनिरहेको छ, आलस्य बनिरहेको छ, अवसाद, डिप्रेसन बनिरहेको छ भने विचार गर्नुहोला कि यो ऊर्जा त्यति तल झर्नु पर्दैन। यो ऊर्जालाई माथि लैजान सिक्नुहोस्। त्यहाँबाट यो ऊर्जा धन, सम्पत्ति, वैभव, समृद्धि, शान्ति सब बन्न सक्छ। यही ऊर्जालाई रूपान्तरित गर्नु छ, नयाँ केही ल्याउनु छैन बाहिरबाट। लक्ष्मी पूजा आफ्नो आन्तरिक ऊर्जालाई रूपान्तरण गर्ने विज्ञान हो। हे मनुष्य, तिमीलाई सबै कुरो दिइएको छ, तिमीसँग कुनै कुराको अभाव छैन। तिमी अभावको भाव गर्दै नगर, तिमी अभावमा जीवन जिउने सोच नबनाऊ। अभाव असत्य हो, त्यसकारणले त अभाव कसैलाई मन पर्दैन। अभाव दुःख हो। त यत्रो आकाश छ, यत्र अरबौं अरबौं व्यक्तिहरूलाई अरबौं वर्षदेखि पृथ्वीले खान दिइरहेको छ, हरेक प्राणी पशुपन्छीले खान पाइरहेछन्। तिमी कसरी विपन्न हुन सक्छौ? पक्का पनि तिमीले आध्यात्मिक जीवन जिउन जानेनौ। होइन भने विपन्नता, रोग, दुःख तिम्रो जीवनमा आउँदैन। हे मनुष्य, सुतिराख्ने अजिङ्गरले खान पाउँछ, यहाँ कुनै काम नगर्ने पन्छीले खान पाउँछ भरपेट, अनि तिमीले किन पाउँदैनौ? यत्रो आकाश हाम्रो छत छ, पृथ्वी हाम्रो घर छ, र यहाँ तिमीले सृजनशीलताको खोलो बगाऊ। आफ्नो सृजनशीलतामा काम गर्नु महालक्ष्मीको उपासना गर्नु हो। आज तपाईँ जब लक्ष्मी पूजा गर्दै हुनुहुन्छ, यो अत्यन्तै प्रारम्भिक अभ्यास हो भन्ने बुझ्नुहोला। योभन्दा अगाडिको अभ्यास, योभन्दा अगाडिको प्रयोग चाहिँ साधनाका कार्यक्रमहरूमा मात्रै हुन सक्छ। र आजबाट अभावको, गरिबीको, म सक्दिनँ, म गर्दिनँ, मैले गरे पनि हुँदैन भन्ने सोचलाई फालिदिनुहोस्। यी सोच राखेर लक्ष्मी पूजा हुँदैन। जुन घरमा ठिकसँग लक्ष्मी पूजा हुन्छ त्यहाँ न डिप्रेसन प्रवेश गर्न पाउँछ, न गरिबी, न रोग, न दुःख, न कलह, न वैमनस्य, कुनै पनि कुरा प्रवेश गर्नै पाउँदैन। यी मनुष्यका लागि होइनन् के। तपाईँ आफूलाई चिन्नुहोस्। तपाईँ एउटा नयाँ जीवन निर्माण गर्न आउनुभएको हो, तपाईँ आकाश छुन आउनुभएको हो। त्यस कारणले पनि फेरि लक्ष्मी पूजाको हार्दिक मङ्गलमय शुभकामना। आज एउटा अर्को अनौठो संयोग पनि छ। त्यसो त धेरै संयोगहरू छन्, एउटा अर्को संयोगको पनि चर्चा गरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज जयन्ती। एउटा अद्भुत व्यक्ति जसले साहित्यको माध्यमबाट जीवनको समृद्धिलाई उजागर गरिदियो। उनीसँग धन थिएन होला, तर यिनको सम्पत्ति त हेर्नुहोस्, यिनले मनुष्यले कहिल्यै प्रयोग गरेर नसक्ने सम्पत्ति दिएर गएका छन्। र यिनको साहित्य महालक्ष्मी हो। मान्छेले भन्ने बेलामा यिनलाई नाम चाहिँ लक्ष्मीप्रसाद राखे, तर यिनी सरस्वती प्रसाद भए भन्छन्, तर त्यो बुझाइ एकदमै अधुरो हो। महालक्ष्मीको एउटा अङ्ग ज्ञान पनि हो, महाज्ञान, त्यसलाई ज्ञानलक्ष्मी भनिन्छ अथवा विद्यालक्ष्मी भनिन्छ। यी विद्या लक्ष्मीबाट अलङ्कृत व्यक्ति हुन्, महालक्ष्मीका वरदपुत्र हुन्। हामी नेपालीहरूले चौतर्फी प्रगति गर्नु छ। अब आलस्य नगर्नुहोस्, अकर्मण्यतामा नडुब्नुहोस्, निरन्तर सक्रिय हुनुहोस्, निरन्तर श्रम गर्नुहोस्, तर बुद्धि पुऱ्याएर श्रम गर्नुहोस्। एउटा नयाँ जीवन निर्माण गर्ने सङ्कल्प गर्नुहोस्। यही आजको दिनको सबभन्दा ठुलो सङ्कल्प हुनेछ।